अनि हाम्रा उपाध्यक्षज्यूले दिनुभयो र यो भेटघाट सम्मान पत्रकार सम्मेलन कार्यक्रमका अध्यक्ष सभापति स्वर्णिमा लिम्बू, लिम्बू पत्रकार सङ्घ सुनसरीका अध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका विभिन्न मिडियाका सञ्चालकज्यूहरू र चाहिँ यहाँ उपस्थित हामी सल्लाहकार महोदय हुनुहुन्छ, बाँकी पदाधिकारीज्यूहरू। यो पालिको 12औँ अधिवेशनको महत्त्वपूर्ण पक्ष भनेको के भन्दाखेरि यो हाम्रो अहिलेसम्म 12औँ महाधिवेशनसम्म आउँदाखेरिको ऐतिहासिक पक्ष भनेको चाहिँ एउटा सहमतीय वातावरणमा सहमतीय चाहिँ टुङ्गोमा लागेर कमिटी गठन गर्ने कुरो चाहिँ हो। र यो के रहेछ भन्दाखेरि 12औँ अधिवेशनसम्म आउँदाखेरि के भइसक्यो भन्दा किराँत याक्थुङ चुम्लुङले चाहिँ तपाईँको ठुलो रूप लिइसकेको रहेछ। यसमा सबै किसिमको प्रतिनिधित्व, उहिले चाहिँ जे कुरामा चाहिँ बढी छलफल हुन्थ्यो, अहिले चाहिँ राजनीतिक वर्तमान परिस्थिति र लिम्बूहरूको अधिकारको बारेमा अधिकारमुखी चाहिँ छलफल बढी हुन भएको चाहिँ मैले योपालि पाएँ। भाषिक अधिकारको कुरो उहिले चाहिँ के छ, हाम्रो अधिकार हरायो, हाम्रो चाहिँ अब तपाईँको भाषा हरायो, परम्परा हरायो, गुनासोमूलक छलफल हुन्थे। तर अहिले के छ भने अधिकारमूलक छलफल, सरकारसँग यो विषयमा लड्नुपर्छ, यो विषयमा लड्नुपर्छ भन्ने कुरो छ। र त्यसमा चाहिँ के छ भनेर भन्दाखेरि आफू नेतृत्वमा आउने प्रतिस्पर्धात्मक भएको छ लिम्बू समुदाय। यो बदलिँदो परिस्थितिलाई राजनीतिमा जति प्रतिस्पर्धात्मक भएको छ, राजनीतिमा जति मानिसले चाहिँ अवसर पाएका छन्, त्यसले चाहिँ लिम्बू समुदायलाई के चाहिँ प्रतिस्पर्धामुखी बनाएको रहेछ। हुनसक्छ अब धेरै किसिमको विचारका चाहिँ लिम्बूहरू पनि छन् होइन, अब धेरै चाहिँ आदिवासी जनजातिहरू चाहिँ स्थानीय तहदेखि लिएर राष्ट्रिय तह चाहिँ नेतृत्व तहमा पनि गएको हुनाले अब चुम्लुङबाट पनि एउटा चाहिँ नि आफ्नो इमेज बनाउने भन्ने हिसाब किताबले प्रतिस्पर्धा गर्छ। त्यसले गर्दा नेतृत्व छनौटमा चाहिँ जहिले पनि तपाईँको सङ्कट, 1 बजे, 2 बजे, 3 बजे रातिसम्म। योपालि त के छ भने राति 12-1 बजिसकेपछि पनि नभएपछि भोलिपल्ट चाहिँ सार्नु पऱ्यो। तर चाहिँ के छ भने अन्तिममा चाहिँ सहमति टुङ्गियो। यो सहमतिको कुरो चाहिँ किन इम्पोर्टेन्ट छ, किन ध्यान दिनुपर्छ भन्ने कुरा लिम्बू समुदायले याद राख्नुपर्छ। लिम्बूहरू लड्ने, लडाइँ गर्ने युद्धमा पनि चाहिँ तपाईँको कम छैन। लिम्बूहरूको इतिहास हेऱ्यो भने ठाउँ ठाउँमा युद्ध भएको छ, लिम्बूहरूले युद्ध लडेका छन्, शहादत प्राप्त गरेका छन्। पछिल्लो समय पनि तपाईँको नौपछिको आन्दोलनमा लिम्बूहरू शहीद भएका छन्, तपाईँहरू सबैलाई जगजाहेर छ। तर लिम्बूहरू जहिले पनि जति लडे पनि के छ भने सहमति सम्झौतामा चाहिँ पछि हटाएको छैन। त्यो कुरो तपाईँहरू लिम्बुवानको इतिहासमा थाहा पाउनुहुन्छ। यो लिम्बुवान र चाहिँ तपाईँको त्यति बेलाको चाहिँ राजा पृथ्वीनारायण शाह त समाप्त भइसक्यो, त्यसपछि उसको कालपछि, तर इतिहासमा पृथ्वीनारायण शाहकै कालको कुरा गर्छ, 1832 र 36 होइन, जुन चाहिँ सन्धि भएको छ लिम्बुवान र चाहिँ नेपाल राजा सन्धि भएको छ होइन, त्यो सम्झौतामा टुङ्गिएको छ। हेर्नुहोस्, लिम्बूहरूले युद्ध पनि गरेको छ आफ्नो चाहिँ त अस्तित्वका लागि, आफ्नो चाहिँ लिम्बुवानको लागि। र लिम्बूहरू चाहिँ अब हारेर भागेका छैनन्, बराबरीमा आएपछि सम्झौता पनि गरेछ। त्यस कारणले गर्दा यो इतिहास नै चाहिँ तपाईँको समझदारी सहमतिको इतिहास हो। दुश्मनसँग मात्रै होइन, पहिला त आफै भित्र सहमति वातावरण हुनु पर्यो नि त भन्ने कुरो चाहिँ चुम्लुङको चाहिँ महाधिवेशनमा सहमतीय चाहिँ रूपमा चाहिँ केन्द्रीय कार्य समिति बनाउनुपर्छ र चुम्लुङको सबै निकायहरूमा सहमति गर्नुपर्छ प्रतिस्पर्धा। तर के छ भने अन्तिममा चाहिँ सहमतीय चाहिँ तपाईँको रूपमा, सहमतिको रूपमा एकले अर्काको अस्तित्व, एकले अर्काको महत्त्व, एकले अर्काको चाहिँ तपाईँको हैसियत, योगदानहरू मूल्याङ्कन गरेर, एकले अर्कालाई मूल्याङ्कन गरेर होइन मभन्दा चाहिँ अलिक सिनियर हो, मभन्दा अलिकति कन्ट्रिब्युट गर्नु बढी गर्नु सक्छ, उहाँलाई अवसर दिनुपर्छ भन्ने हिसाब किताबले ठाउँ छोडेर भए पनि, ब्याक पारेर भए पनि सहमति गर्ने चाहिँ तपाईँको एउटा परम्परा चाहिँ आएको छ। त्यसमा चाहिँ योपालि जस्तै हाम्रो यहाँ कमल तिगेला, डाक्टर कमल तिगेलाज्यू अध्यक्षमा लड्ने भएर चाहिँ जानुभएको थियो। उहाँले अन्तिम समय छ भने उहाँलाई पनि सबै साथीहरू छ, धेरै जिल्लाहरूले होइन होइन तपाईँले छोड्नु हुँदैन योपालि, तपाईँको दुईचोटि त यत्रो साल भयो, दुईचोटि गरौँ, तपाईँ अब लिम्बूमा चाहिँ पिएचडी गर्नुभएको चाहिँ तपाईँको उहाँको कल्चरको रूपमा तपाईँ जस्तो विद्वान चाहिन्छ नेतृत्व गऱ्यो भने चुम्लुङले एउटा लिन्छ भनेर चाहिँ उनीहरूलाई सपोर्ट गरेको थियो। अब यही प्रतिभा चुम्लुङमा चाहिँ जो जो प्रति योग्यता अध्यक्षको दावेदारहरू हुनुहुन्थ्यो, गोविन्द लास्टमा चाहिँ गोविन्द आङबोङ हुनुभयो, उहाँ पनि पुरानो, सबैको योगदान बराबर थियो। हाम्रो अब चाहिँ प्रेम एकचोटि फेरि चाहिँ म चाहिँ मेरो आफ्नो कार्यक्रमहरू छ यसलाई म पूर्ण गर्छु, एकचोटि मलाई चाहिँ मौका दिनु पऱ्यो भनेर सबै बराबर हुनुहुन्थ्यो। उहाँहरू बिचमा चाहिँ बडो रसाकसी भयो। लास्टमा चाहिँ के भने होइन अब चाहिँ भएन, प्रेमजी र चाहिँ कमलजीको चाहिँ प्रतिस्पर्धा हुने, ल भोटिङै गर्ने भन्ने अन्तिम करिब करिब त्यहाँका चाहिँ अब चाहिँ पूर्व अध्यक्षज्यूहरू होइन, पूर्व अर्जुन चाहिँ तपाईँको नुगु आउनुभएको थियो, हाम्रो के अरे योगराज बनेम होइन, म पनि थिएँ, अरू चाहिँ तपाईँहरूले चाहिँ जति म गर्दाखेरि पनि अन्तिममा राम्रो प्रतिस्पर्धाको रूपमा चाहिँ गरौँ भन्ने कुरो टुङ्गो गयो।
योगराज।
मतदान हुन आँटिरहेको थियो, मतदान दुई चारवटा पाँच सातवटा मतदान भइसकेको थियो। हेर्नुहोस् अन्तिममा गएर चाहिँ के भन्नु होइन यो त हुँदैन, यो ऊ गर्नै पर्छ, उहाँहरूले नै फेरि चाहिँ यो मतदान चाहिँ नै लाई रद्द गर्ने र तिनैजना बसेर गोविन्द तुम्बाङलाई चाहिँ तपाईँको अध्यक्षता दिने सिनियरिटीको हिसाब किताबमा आङबुङ गोविन्द आङबुङलाई चाहिँ अध्यक्ष बनाउने र हामी दुईजना पछि हट्ने र यहाँ भइरहेको उयो मतहरू बदर गरेर यो सहमतिको आधारमा चाहिँ गोविन्द चाहिँ आङबुङलाई चाहिँ अध्यक्ष चाहिँ तपाईँको घोषित गर्ने भनेर कागज गरेर चाहिँ तपाईँको टुङ्गो लाग्यो। अन्तिममा कति बजेको थियो त्यति बेला?
1 बजी 12 बजिसक्यो।
12 करिब बजिसकेको थियो। यसरी टुङ्गो लाग्यो भने लिम्बूहरूको इतिहासमा एउटा ऐतिहासिक हो यो पनि। हिजो लडाइँको, हिजो चाहिँ तपाईँको चाहिँ अब राज्यको लागि, हिजो चाहिँ हाम्रो दाजुभाइको चाहिँ अब तपाईँको लिम्बुवानको के भन्छ त्यसलाई जमिनदारीको लागि सम्झौता हुन्थ्यो होला होइन, तर अहिले के छ भने लिम्बुवानको आन्दोलनको नेतृत्व गर्नका लागि पनि तपाईँको लास्टमा पनि चाहिँ यसरी सम्झौता भयो। त्यस कारणले गर्दा त्यो अर्थमा चाहिँ नि यो 12औं महाधिवेशन चाहिँ लाई चाहिँ मैले चाहिँ एउटा नयाँ ऐतिहासिक रूपमा माइलस्टोन, ताकि भोलि आउने चाहिँ महाधिवेशनहरूको लागि पनि यो चाहिँ अन्तिम अवस्था मतदान हुँदै गर्दाखेरि पनि गएर आखिर मिल्दो रहेछ नि त, लिम्बूहरू मिलेको इतिहास छ भन्ने चाहिँ उदाहरणको रूपमा चाहिँ नि यो महाधिवेशन चाहिँ सम्पन्न भएको छ। त्यस कारण मलाई चाहिँ नि धेरै गौरवको अनुभूति भएको छ र त्यसको लागि सबैले चाहिँ खेल्नुहुने भूमिका खेल्ने चाहिँ मित्रहरू र त्यो 12औं महाधिवेशन सम्पन्न गर्ने चाहिँ तपाईँको झापा चुम्लुङ झापा जिल्ला शाखा, त्यसको व्यवस्थापन गर्ने भक्तपुर नगर समिति सबैलाई चाहिँ हार्दिक चाहिँ नमन गर्दै चाहिँ आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।